अभिनेत्री नम्रता श्रेष्ठको जीवन पछिल्लो समय सरल रेखामा छैन। विभिन्न उतार चढावका बीचबाट उनको जीवन गुज्रिरहेको छ। सन् 2019मा रिलिज भएको फिल्म जायरापछि उनको कुनै फिल्म आएको छैन। सामाजिक सञ्जालमा फाटफुट्ट देखिने बाहेक उनी यति धेरै सक्रिय छैनन्। बेला बेलामा फाटफुट्ट सामाजिक सञ्जाल स्ट्याटस पोस्ट गर्ने र प्रशंसकसँग धेरथोर अन्तर्क्रिया गरिरहेकी छिन्। यस्तोमा मङ्गलबार राति उनले सामाजिक सञ्जालमा मर्मस्पर्शी र अर्थपूर्ण कुरा पोस्ट गरेकी छन्। सन् 2016ले आफ्नो जीवनमा सकारात्मक परिवर्तन ल्याए पनि त्यसपछि आफ्नो जीवन मानसिक स्वास्थ्यसँग जुधिरहेको कुरा उनले उल्लेख गरेकी छिन्। त्यो वर्षले आफूलाई सफलताको पीडाबाट बचाउन सक्दैन र निको हुन समय लाग्छ भन्ने कुरा सिकाएको उल्लेख गरेकी छिन्। त्यसको दशकपछि आफूमा शान्तिपनको स्वभाव विकास भएको उल्लेख गर्दै उनले पछिल्लो वर्षमा जे भयो नराम्रो भएन भनेर उल्लेख गरेकी छिन्। सन् 2016मा आफ्नो आत्मखोजको सुरुवात भएको र त्यो कार्य अहिले पनि जारी रहेको उनले बताएकी छिन्। उनले संकल्पसहित प्रशंसकलाई अङ्ग्रेजी नववर्ष 2026 को शुभकामना समेत दिएकी छिन्। उनले आफ्नो धारणासहित यो समयक्रमका फोटोहरू पनि सार्वजनिक गरेकी छिन्। यस्तो छ उनले लेखेको पोस्ट। मेरो जीवन परिवर्तन भएको वर्ष सन् 2016। बाहिरबाट हेर्दा सबै कुरा निकै राम्रो देखिन्थ्यो। अभिनेत्रीको रूपमा राष्ट्रिय पुरस्कार सहित थुप्रै सम्मानहरू, एउटा सफल रेस्टुरेन्ट, ओठमा मुस्कान र खुसी, तर भित्रभित्रै म डिप्रेसन र एन्जाइटी चिन्तासँग लडिरहेकी थिएँ। त्यो वर्षले मलाई एउटा महत्त्वपूर्ण पाठ सिकायो। सफलताले तपाईँलाई पीडाबाट बचाउन सक्दैन र निको हुन समय लाग्छ। मैले सबै प्रयास गरेँ, ध्यान, हाइकिङ, पदयात्रा, मन्दिर र गुम्बाहरू। सुरुमा केहीले पनि काम गरेन। कुनै दिन बाँच्नु नै ठुलो कुरा हुन्थ्यो त कुनै दिन ममा सुधार आउँथ्यो। मैले बुझेँ कि कहिलेकाहीँ समस्या मान्छेमा होइन, आफ्नो मनमा हुँदो रहेछ। यो चोट निको हुन हप्ता वा महिना होइन, वर्षौँ लाग्यो। 3 वर्षसम्म औषधि सेवन, हरेक दिनको सङ्घर्ष, पुरानै अवस्थामा बल्झिने डर, तर हार नमान्ने अठोट। मेरो मनले मलाई हार मान्न बाध्य पार्दा पनि म रोकिएँ। मलाई के कुराले अगाडि बढ्न मद्दत गर्यो त? यो सोचले कि मेरो खुसी मेरो लागि मात्र होइन, अरूको लागि पनि उत्तिकै जरुरी छ। यस क्रममा मैले जीवनलाई फरक ढङ्गले जिउन सिकेँ, धेरै घुमफिर गरेँ, नाइ भन्न सिकेँ, आफूलाई मनपर्ने खानेकुरा खाएँ, कामबाट बिदा लिन थालेँ, फोन र सामाजिक सञ्जालमा कम समय बिताएँ। 10 वर्षपछि आज म पहिले भन्दा शान्त छु, दयालु छु, अझै सिक्दैछु र अझै पनि आफूलाई सुधार्दैछु। अहिले पछाडि फर्केर हेर्दा लाग्छ जे भयो नराम्रो भएन। यसैले सबैप्रति दयालु बन्नुहोस्, आफूलाई माफ गर्न सिक्नुहोस्। तपाई मान्छे हो, गल्ती हुन्छ, तपाई असफल हुनुहुन्छ, सिक्नुहुन्छ र अगाडि बढ्नुहुन्छ। 2016 मेरो आत्मा खोजको सुरुवात थियो र यो यात्रा अझै जारी छ। नववर्ष 2026 को शुभकामना।